आज हामी पर्मानेन्ट इन्कम हाइपोथेसिसको बारेमा कुरा गर्नेछौँ। यो पढ्न थालेपछि कस्तो मजा मजा आउँछ कि अब जस्तो अब यसै अब यो रिलेट गरौँ न। एब्सोल्युट इन्कम हाइपोथेसिसमा हामीले के पढाएको थियौँ भने तपाईँको कुनै पनि कन्ज्युमर अथवा इन्डिभिजुअलको कन्जुम्सन चाहिँ अहिलेको इन्कमले डिटरमाइन गर्छ भन्ने कुरा गरेका थियौँ, होइन? त्यसपछि हामीले रिलेटिभ इन्कम हाइपोथेसिसमा चाहिँ कन्ज्युमरको कन्जुम्सन चाहिँ अरू मान्छेहरूले कति खर्च गरिरहेका छन् त्यसले पनि भर पर्छ, अनि तपाईँको उसले पास्ट पिक लेभलमा चाहिँ कति खर्च गरेर आएको छ त्यसले पनि फरक पार्छ भन्ने कुरा गरेको थियो, होइन? अब यो पर्मानेन्ट इन्कम हाइपोथेसिसले के कुरा गरेको छ भनेपछि तपाईँको कुनै पनि एउटा कन्ज्युमरको अथवा इन्डिभिजुअलको अथवा हाउस होल्डको कन्ज्युम्सन एक्सपेन्डिचर अथवा उपभोग्य खर्च केमा डिपेन्ड हुन्छ भनेपछि तपाईँको एक्सपेक्टेड अथवा अर पर्मानेन्ट इन्कम रे के, permanent income expected अथवा पर्मानेन्ट इन्कममा चाहिँ डिपेन्ड हुन्छ भनेर भनेको छ कि। एक्सपेक्टेड अथवा पर्मानेन्ट इन्कम भनेको के भन्दा तपाईँको सामान्यतया एउटा रेसनल इन्डिभिजुअललाई मेरो जिन्दगीभरि मेरो कति कमाइ हुन्छ, ह्युमन एसेट, ह्युमन भनेको मान्छेले स्किल, आफूले आफ्नो लेबर बेचेर आफूले कतै काम गरेर आउने हुनसक्छ, अथवा तपाईँको मैले चाहिँ जुन लगानी गरिरहेका हुनसक्छन् त्यो लगानीबाट आउने जुन पैसाहरू हुनसक्छन्, हो ती पैसाबाट ती दुइटैले जोडेर आउने एउटा इन्कम चाहिँ तपाईँको त्यसले एक्सपेक्ट गर्न सक्छ अथवा त्यो चाहिँ अहिले नै प्रेजेन्ट भ्यालुमा पनि क्यालकुलेट गर्न सक्छ र उसलाई थाहा हुन्छ मेरो यति चाहिँ इन्कम हुन्छ भन्ने उसलाई थाहा हुन्छ र त्यही अनुसार चाहिँ उसले आफ्नो जिन्दगीभरि खर्च पनि गर्दै जान्छ र त्यो एक्सपेक्टेड र पर्मानेन्ट इन्कममा चाहिँ इन्डिभिजुअलको अथवा हाउस होल्डको चाहिँ खर्च डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ पर्मानेन्ट इन्कम हाइपोथेसिसले चाहिँ भनेको छ। यो चाहिँ डेभलप गरेको मिल्टन फ्राइडम्यानले, मिल्टन फ्राइडम्यान को नाम तपाईँहरूले सुन्नुभएको होला, मोनिटारिस्ट भनेर चिनिन्छन्, होइन? अनि इकोनोमिस्ट, उहाँले चाहिँ डेभलप गरेको इकोनोमिक थ्योरी हो पर्मानेन्ट इन्कम हाइपोथेसिस। सो यसको बारेमा आज हामी अब लेख्दै पढ्दै जानेछौँ। अनि फर्स्टमा अघि मैले भने जस्तै the permanent income hypothesis अथवा PIH as developed by Milton Friedman अथवा फ्राइडम्यान एर्ग्युज that rational individual, एउटा कुनै पनि रेसनल इन्डिभिजुअलले, कुनै पनि rational individual or household tries to smooth out her or his consumption, and so the consumption expenditure depends on her or his expected or permanent income. कुनै पनि एउटा इन्डिभिजुअलले अथवा तपाईँको हाउस होल्डले आफ्नो खर्च छ जुन त्यो सधैँ चाहिँ तपाईँको एकै किसिमको अथवा तपाईँको एउटा स्मुथ टाइपको, कहिले एकदमै बढी हुने कहिले एकदमै हुँदै नहुने भन्दा पनि एउटा स्मुथ टाइपको खर्च ट्रेन्डमा चलिरहेको, अब जस्तो तपाईँको इन्फ्लेसन अनुसार अलिकति बढ्नु पर्यो त्यो त पऱ्यो नै, तर स्मुथ गर्न चाहन्छ र त्यसको लागि चाहिँ तपाईँको कुनै पनि इन्डिभिजुअल अथवा हाउस होल्डको खर्च चाहिँ एक्सपेक्टेड अर पर्मानेन्ट इन्कममा चाहिँ डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ यो पर्मानेन्ट इन्कम हाइपोथेसिसले चाहिँ एर्ग्यु गरेको छ। So according to Friedman, expected or permanent consumption at any period is constant proportion of permanent income. So फ्राइडम्यानको अनुसार एक्सपेक्टेड अथवा पर्मानेन्ट कन्ज्युम्सन उसले जिन्दगीभरि अथवा जिन्दगीभरि गर्ने एक्सपेक्टेड कन्ज्युम्सन चाहिँ पर्मानेन्ट इन्कमको कन्सटेन्ट प्रोपोर्सन हुन्छ। भन्नुको मतलब जस्तो तपाईँको ल मानिलिउँ उसको जिन्दगीभरि कमाइ हुन्छ 1000 रुपियाँ कमाइ हुन्छ भन्ने उसले एक्सपेक्ट गर्यो भनेपछि उसले चाहिँ उसको जुन पर्मानेन्ट अथवा एक्सपेक्टेड कन्ज्युम्सन चाहिँ सर्टेन पोर्सन हुनसक्छ। यसको भनेको जस्तो के मान्ने हो, के चाहिँ 0.7 मान्ने हो भनेपछि 0.7 इन्टु 1000 गरेर 700 रुपियाँ चाहिँ उसको पर्मानेन्ट अर एक्सपेक्टेड कन्ज्युम्सन हुने भयो। त्यो चाहिँ एउटा जुन स्मुथ आउट गरेको खर्च छ नि, स्मुथ आउट गरेको खर्च चाहिँ 700 हुने भयो। अब कहिलेकाहीँ चाहिँ ट्रान्जिटरी एक्सपेन्सेस अथवा कन्ज्युम्सन त हुने भयो, तर एक किसिमको पर्मानेन्ट अथवा एक्सपेक्टेड कन्ज्युम्सन चाहिँ यो 700 हुने भयो। अब यसलाई चाहिँ अल्जेब्रिकली लेख्ने हो भने that is CTP है, तपाईँको कन्ज्युम्सन एक्सपेन्स यो पर्मानेन्ट अथवा तपाईँको expected consumption at time period T equal to constant time, के मान्यौँ कन्सटेन्ट एउटा parameter, constant time YTP, यो इक्वेसन वान मानौँ है। यो टाइम टी भनेको टाइम पिरियड, टी भनेको अहिलेको समय भनेको, पी भनेको पर्मानेन्ट अथवा एक्सपेक्टेड, यता वाइ भने एक्सपेक्टेड अथवा पर्मानेन्ट इन्कम, यो सी का पावर पी भनेको चाहिँ एक्सपेक्टेड अथवा पर्मानेन्ट कन्जुम्सन एक्सपेन्डिचर भयो है। So where WHERE CTP equal to permanent or PERMANENT permanent or expected consumption at CONSUMPTION consumption at T time period, time PERIOD period। त्यस्तै तपाईँको YTP भनेको permanent or expected, permanent or expected income at T time period। T time period भनेको टी माइनस वान भनेको अघिल्लो पालि, टी प्लस वान भनेको आउने समय, टी भनेको अहिलेको समय, र के भनेको चाहिँ यो डेफिनेसन अनुसार जुन कन्सट्यान्ट भनेको छ, के भनेको यो भयो प्रोपोर्सनालिटी कन्सट्यान्ट। के भनेको PROPORTIONA proportionality, LITY proportionality constant के भनेको चाहिँ यो भयो है। सो तपाईँको यो जुन हामीले यो पर्मानेन्ट अथवा तपाईँको एक्सपेक्टेड इन्कम भनेर भन्यौँ, अब यो पर्मानेन्ट र एक्सपेक्टेड इन्कम चाहिँ कसरी आउँछ त? एउटा मान्छेले चाहिँ मेरो जिन्दगीभरको कमाइ कसरी होला भन्ने चाहिँ कसरी निकाल्छ अथवा के के कुराहरू त्यसमा कन्सिडर गर्छ भन्दाखेरि त्यसमा चाहिँ अब यो मिल्टन फ्राइडम्यानले के आर्ग्यु गरेका छन् भने ह्युमन एसेटबाट पनि तपाईँको इन्कम हुनसक्छ र अर्को नन ह्युमन एसेटबाट पनि, नन ह्युमन एसेटबाट पनि आम्दानी भइरहेको हुनसक्छ। यो दुइटैको योग भनेको नै तपाईँको एउटा कुनै इन्डिभिजुअलको अथवा हाउस होल्डको चाहिँ इन्कम हो, एक्सपेक्टेड अथवा पर्मानेन्ट इन्कम हो भन्ने कुरा आर्ग्यु गरेका छन् है। So the permanent income is defined as the present value है। प्रेजेन्ट भ्याल्यु अहिले निकाल्ने हो नि त, टाइम पिरियड टीको कुरा गर्दै गर्दाखेरि त प्रेजेन्ट भ्याल्यु निकाल्नु पऱ्यो, फ्युचरमा कति कमाइ हुन्छ त्यसको प्रेजेन्ट भ्याल्यु निकाल्नु, प्रेजेन्ट भ्याल्यु निकाल्ने हामीलाई थाहा छ फर्मुला, त्यो त भनेको अहिलेको उति बेलाको इन्कम फ्युचर भ्याल्यु कति हुन्छ त्यसको फर्मुला लगाएर वान प्लस के हुन्छ है, one plus I to the power n हो कि वान माइनस हो, तपाईँहरू भन्नुहोस् है, कमेन्ट गर्नुहोस् है के हुन्छ भन्ने। Present value of expected income from human asset and non human asset। Human asset भनेको मान्छेले काम गरेर आफ्नो स्किल आफ्नो दिमाग लगाएर आउने आम्दानी हुनसक्छ भने नन ह्युमन एसेट भनेको तपाईँ एउटा व्यक्तिलाई अरू विभिन्न किसिमका जस्तो सम्पत्ति बेचेर हुनसक्छ, त्यस्ताबाट आउने आम्दानी हुनसक्छ। Times rate of return, rate of return भनेको एउटा कुनै मान्नु पर्यो, प्रेजेन्ट भ्यालु निकाल्नको लागि त एउटा इन्ट्रेस्ट रेट चाहियो नि त। हाम्रो यो यदि यो फर्मुला हो भने यो आईको भ्यालु त चाहियो नि त, हो यो rate of return of the economy or interest rate जुन हुन्छ एउटा मार्केटको इन्ट्रेस्ट रेट, त्यसलाई चाहिँ प्रोक्सीको रूपमा लिने भयो के को एभरेज रेट अफ रिटर्न। एउटा फ्युचर भ्याल्यु, फ्युचरमा यति कमाइ हुन्छ र यसलाई प्रेजेन्ट भ्याल्युमा निकाल्नको लागि एउटा रेट अफ रेट इन्ट्रेस्ट पनि चाहियो र नन ह्युमन र ह्युमन एसेटबाट आउने पैसा पनि चाहियो। इन्कम अब यो फर्मुलामा चाहिँ present value equal to FV divide by one plus I to the power n नै हो भनेर मान्ने हो भने यो मैले ठ्याक्कै बिर्सिएको छु, तर तपाईँहरू हो कि होइन लेख्नु होला है। यो फ्युचर भ्याल्युमा चाहिँ के हुने भयो, एउटा ह्युमन एसेट हुने भयो, एउटा चाहिँ तपाईँको नन ह्युमन एसेट हुने भयो, त्योलाई चाहिँ प्रेजेन्ट भ्याल्युमा निकाल्नको लागि सर्टेन फर्मुला हुने भयो र यो फर्मुलामा वान प्लस I भनेको यो रेट अफ रिटर्नको कुरा अथवा इन्ट्रेस्ट रेटको कुराहरू जुन गरेका छन् एभरेज रेट अफ रिटर्न निकाल्नको लागि यो भनेको यो आईको भ्याल्यु हुने भयो र यसरी चाहिँ यो क्यालकुलेसनबाट जुन चाहिँ तपाईँको भ्याल्यु आउँछ त्यसलाई चाहिँ पर्मानेन्ट इन्कम भनेर भन्ने भयो है। सो तपाईँको यो पर्मानेन्ट र तपाईँको एक्सपेक्टेड अथवा पर्मानेन्ट जे भन्नुहुन्छ त्यो पर्मानेन्ट अथवा एक्सपेक्टेड इन्कमको आधारमा एउटा कन्ज्युमरले आफ्नो कन्ज्युम्सन एक्सपेन्डिचर स्टेबलाइज गर्ने अथवा एक्सपेक्ट गर्ने अथवा तपाईँको डिटरमाइन गर्ने अथवा स्मुथ आउट गर्ने चाहिँ गर्दछ भन्ने कुरा हो। सो एन इन्डिभिजुअल है, यहाँनिर इरेज गरिदिउँ म पहिला। So an individual or household determines His or her his expenditure based on his or her permanent or expected income in order to stabilize his or her consumption expenditure. So उसको आफ्नो एउटा कन्ज्युम्सन एक्सपेन्डिचर जुन स्टेबल गर्नको लागि एउटा ट्रेन्डमा, जस्तो अहिले यो पालि हामीले 1000 रुपियाँ खर्च गऱ्यौँ वर्षभरि, अब अर्को पालि 1200 गरौँला, इन्फ्लेसन त राख्नु पऱ्यो त्यसमा, त्यसपछि 1400 गरौँला, त्यसपछि अलिकति बढ्ला र 1500 के अरे 2000 गरौँला, फ्यामिली बढ्ला। हो, यसरी एउटा स्मुथ आउट गर्नको लागि चाहिँ पहिला उसले आफ्नो पर्मानेन्ट अथवा एउटा एक्सपेक्टेड इन्कम कति हुन्छ भन्ने क्यालकुलेट गर्ने भयो र यही आधारमा चाहिँ आफ्नो खर्च पनि डिटरमाइन गर्ने भयो भन्ने कुरा चाहिँ गर्ने भयो। अब त्यसो भए यो कुरालाई चाहिँ अब हामी तपाईँको यदि तपाईँको यसलाई चाहिँ यो अब हामीले यति बेला त एकदमै तपाईँको एउटा एक्सपेक्टेड इन्कमको मात्र कुरा गरेका छौँ नि त। तर यो सँगसँगै चाहिँ फ्राइडम्यानले चाहिँ के कुरा पनि गरेका छन् भने एउटा समयको एक समयको चाहिँ तपाईँको जुन इन्कम हुन्छ वाइटी भनेर मान्ने हो भने यो इन्कममा चाहिँ रेगुलर आउने इन्कम पनि हुन सक्छन्, जसलाई चाहिँ तपाईँको पर्मानेन्ट टाइपको इन्कम भयो, र ट्रान्जिटरी इन्कम पनि कहिलेकाहीँ हुन सक्छन् कि जस्तो तपाईँको मानिलिउँ कसैले चाहिँ चिट्ठा भरेर अब लक्की ड्रमा भाग लियो अरे, अब 2 करोड जित्यो अरे, त्यो त ट्रान्जिटरी इन्कम हो नि त, ट्रान्जिटरी इन्कम हो नि त। सो यो कुनै पनि व्यक्तिको चाहिँ अहिले टाइम पिरियड टिपको इन्कम भनेको चाहिँ यस्तो पर्मानेन्ट इन्कम जुन हामीले यसरी यहाँ क्यालकुलेट गऱ्यौँ, त्यो पर्मानेन्ट इन्कम र ट्रान्जिटरी इन्कमको योगफल नै तपाईँको एउटा कुनै पनि व्यक्तिको चाहिँ अहिलेको इन्कम हो अथवा मेजर इन्कम हो, उसको चाहिँ होल टोटलमा हुने इन्कम हो भन्ने कुरा चाहिँ आर्ग्यु गरेका छन् है। So according to Friedman, the current or measured income at any time period consist of permanent income and transitory income भन्ने कुरा चाहिँ भनेका छन्। र यसलाई चाहिँ तपाईँको सिम्बोलिकली लेख्ने हो भने that is YT is equal to, YT भनेको the current or measured income at any period। अब वाइटी भनेको अहिलेको समयको मेजर्ड अथवा current income is equal to YTP, अहिलेको समयको पर्मानेन्ट इन्कम। यो वाइटिपी कसरी निकाल्छन् भन्ने कुरा अघि हामीले भन्यौँ। त्यो भनेको तपाईँको एउटा मान्छेको चाहिँ वाइटिपी निकाल्नको लागि ह्युमन र नन ह्युमन एसेटको करेन्ट भ्याल्यु, प्रेजेन्ट भ्याल्यु निकालेर चाहिँ तपाईँको वाइटिपी आउने भयो, plus transitory income YTT। Transitory income भनेको जस्तो लक्की ड्रबाट जित्न सक्छ। यसलाई चाहिँ इक्वेसन 2 मानौँ, where YT is equal to actual or MEASURED measured income at time T भयो है। त्यस्तै तपाईँको वाइटिटी, वाइटिपी भनेको त पर्मानेन्ट इन्कम नै भइहाल्यो। वाइटिटी भनेको चाहिँ म यता लेख्छु, वाइटिटी भनेको transitory income at T र टाइम पिरियड टी पनि लेख्न सक्नुहुन्छ तपाईँ, एट टाइम पिरियड टी यो भयो है। सो यो भनेको तपाईँको ट्रान्जिटरी इन्कम, जस्तो हामीले अघि भने जस्तै तपाईँको लकी ड्र गरेर अथवा यसरी यसरी चाहिँ तपाईँको जित्न सक्छन् भन्ने कुरा हो है। अनि अब यो वाइटिपी भनेको त तपाईँको पर्मानेन्ट इन्कम हुने भयो अथवा यो चाहिँ एक्सपेक्ट गर्न सकिने भयो, यो चाहिँ म यति कमाउँछु भन्ने, जस्तो म जागिर गरेर आएको छु, मेरो 30 वर्षभरि म कति कमाउँछु मेरो जागिर अवधिभर भन्ने मलाई थाहा छ नि त, यो एक किसिमको तपाईँको आकलन गर्न सकिने हुन्छ। तर यो चाहिँ तपाईँको यो जुन कम्पोनेन्ट छ यो चाहिँ अलिकति ट्रान्जिटरी हुन्छ भन्ने कुरा हो, यो ऱ्यान्डम हुन्छ, यो आउन पनि सक्छ नआउन पनि सक्छ भन्ने कुरा हो। So here HERE YTP भनेको यो component is the expected income, यो एक्सपेक्ट गरिएको हुन्छ, is the EXPECTED expected income, but YTT is transitory income, TRANSITORY transitory income। यो भनेको चाहिँ तपाईँको ट्रान्जिटरी इन्कम हो है, ट्रान्जिटरी इन्कम हो, ट्रान्जिटरी इन्कम अथवा यसलाई हामी ऱ्यान्डम इन्कम भनेर पनि भन्छौँ। Random which may be positive पनि हुनसक्छ, WHICH which May be positive, POSITIVE positive। ए अब यसमा चाहिँ अब यसलाई वाइन्डफल गेन भन्दा पनि भयो, वाइन्डफल गेन्स, GAINS gains भन्दा पनि भयो। भनेको जस्तो तपाईँको अघि भने जस्तै हामीले अब चिट्ठा परेर आउन सक्छ अथवा तपाईँको नेगेटिभ पनि हुनसक्छ। नेगेटिभ कस्तो केसमा हुनसक्छ? अब तपाईँको एउटा कुनै सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ अनि त्यसमा चाहिँ तपाईँले अब एक किसिमको चाहिँ पोजिटिभ रिटर्न भइरहेको छ भन्ने कुरा भयो, तर तपाईँले लगानी गरेको कम्पनी चाहिँ डुब्यो भनेपछि चाहिँ तपाईँको गयो पैसा। त्यो हुँदाखेरि यो ट्रान्जिटरी इन्कम चाहिँ नेगेटिभ पनि हुनसक्छ भन्ने कुरा हो। यसलाई चाहिँ अनएक्सपेक्टेड लस पनि भन्न सकिन्छ, unexpected loss, unexpected loss। So YTT भनेको ट्रान्जिटरी इन्कम हो, वाइटिटी भनेको ट्रान्जिटरी इन्कम हो अथवा रेन्डम इन्कम हो, which may be positive अथवा वाइन्डफल गेन हुन पनि सक्छ र नेगेटिभ पनि हुन सक्छ, जसलाई अनएक्सपेक्टेड लेस पनि भन्न सक्छ भन्ने कुरा हो। सो अब यसलाई चाहिँ अब हामीले यसो यहाँनिर हेर्ने हो भने यही तपाईँको वाइटिटी जुन छ ट्रान्जिटरी इन्कम चाहिँ तपाईँको ट्रान्जिटरी इन्कम पोजिटिभ भयो भनेको तपाईँले 1 करोड रुपियाँको अथवा 10 लाखको चाहिँ तपाईँले चिट्ठा जित्नुभयो, लकी ड्र जित्नुभयो भनेपछि यस्तो केसमा के हुने भयो, जुन वाइटी हुन्छ अथवा अहिलेको मेजर्ड अथवा करेन्ट इन्कम जुन हुन्छ त्यो YT is greater than YTP हुने भयो, किन भन्दा यसमा प्लस 10 लाख हुने भयो। यदि तपाईँको यो नेगेटिभ भयो, लस भयो, माइनस 10 लाख भयो अवस्था भयो भनेपछि माइनस 10 लाख भएको अवस्थामा त वाइटी अथवा मेजर्ड अथवा current income is less than YTP अथवा पर्मानेन्ट अथवा एक्सपेक्टेड इन्कम हुने भयो। र यदि तपाईँको ट्रान्जिटरी इन्कम छैन, मान्छेको लकी ड्र पनि जितेन अथवा त्यस्तो अनएक्सपेक्टेड कुनै लस भएन, अब तपाईँको घर पुरा बाढीले बगाइदिन सक्छ, आगो लागि हुन सक्छ, त्यो भने अनएक्सपेक्टेड लस हो नि त। त्यस्तो ट्रान्जिटरी इन्कम पनि भएन, ट्रान्जिटरी लस पनि भएन र अथवा तपाईँको नेगेटिभ पनि भएन, transitory income positive पनि भएन, त्यो नभएको अवस्थामा चाहिँ के हुने भयो, YT equal to YTP हुने भयो भन्ने कुरा चाहिँ हो है। सो यसैलाई चाहिँ हामी अलिकति लेखौँ। If YTT transitory income चाहिँ पोजिटिभ भयो भने मेजर्ड अथवा करेन्ट इन्कम is के हुने भयो, is greater than permanent income, त्यो भनेको वाइटिपी है। र यदि if YTT transitory income चाहिँ लेस देन 0 भयो भने then तपाईँको अहिलेको मेजर्ड अथवा करेन्ट इन्कम चाहिँ लेस देन पर्मानेन्ट इन्कम हुने भयो। यो कसरी भन्ने तपाईँले बुझिहाल्नुभयो, मैले इक्जाम्पल भने। र यदि and if transitory income चाहिँ न पोजिटिभ छ न नेगेटिभ छ, त्यो 0 छ भनेपछि तपाईँको के हुने भयो भन्दा अहिलेको मेजर्ड अथवा करेन्ट इन्कम, यो करेन्ट अथवा measured income is equal to permanent income हुने भयो। टाइम पिरियड टीको कुरा त हुने नै भयो है। सो यो तिनवटा चाहिँ इक्वेसन यहाँबाट डिराइभ गर्न सकिन्छ। र तपाईँको कन्ज्युम्सनको कुरा पनि त्यही हो। कन्ज्युम्सनको कुरा पनि तपाईँको एउटा जुन अहिलेको लागि मेजर्ड अथवा तपाईँको करेन्ट टाइमको कन्ज्युम्सन चाहिँ दुईटा कुरामा भर पर्छ। एउटा चाहिँ तपाईँको पर्मानेन्ट टाइपको एक्सपेन्डिचर, जुन चाहिँ आफ्नो लाउनको लागि, खानको लागि, एउटा ठिक्क किसिमको लाइफ जिउनको लागि जिन्दगी भर भइराख्ने खर्च, र एउटा ट्रान्जिटरी खर्च हुनसक्छ जुन चाहिँ अलिकति ऱ्यान्डम हुन्छ र जुन चाहिँ अनएक्सपेक्टेड हुन्छ, त्यो दुईटा टाइपको खर्च हुन्छ भन्ने कुरा हो। Similarly SIMILARLY, the actual consumption, CONSUMPTION, similarly the actual consumption CT, actual consumption CT consist of CONSISTS, consist of permanent expenditure भनेको CTP भनेर मानौँ and transitory consumption TRANSITORY, त्यो भनेको CTT X consumption, CONSUMPTION, यो दुईटा कन्ज्युम्सनमा चाहिँ डिपेन्ड हुने भयो भन्ने कुरा हो। यसलाई अल्जेब्रिकली लेख्ने हो भने अहिलेको एक्चुअल कन्ज्युम्सन भनेको सिटी इक्वल टु के के हुने भयो? सिटिपी प्लस सिटिटी। सिटिपी भनेको पर्मानेन्ट कन्ज्युम्सन, सिटिटी भनेको तपाईँको transitory consumption. Here CTP भनेको चाहिँ तपाईँको एक्सपेक्टेड हुने भयो, एक्सपेक्टेड हुने भयो। अनि सिटिटी भनेको चाहिँ तपाईँको अनएक्सपेक्टेड अथवा ऱ्यान्डम हुने भयो, अनएक्सपेक्टेड अर ऱ्यान्डम हुने भयो है। सो यसमा पनि तपाईँको अब यसमा पनि अघिको जस्तै तपाईँको रुल लागु हुने भयो। यदि कन्ज्युम्सन एक्सपेन्डिचर चाहिँ अब पोजिटिभ भयो अथवा तपाईँको ग्रेटर देन जिरो भयो भने चाहिँ तपाईँको सिटी चाहिँ पर्मानेन्ट कन्ज्युम्सनभन्दा बढी हुने भयो र तपाईँको नेगेटिभ छ, त्यस्तो टाइपको भएन र उल्टा जस्तो तपाईँको मैले आउने वर्ष चाहिँ 10,000 खर्च हुने भन्ने आकलन गरेको थिएँ, तर केही कारणले चाहिँ 10,000 खर्च नभएर अझ अलिकति कम खर्च भयो भने त तपाईँको एक्चुअल कन्ज्युम्सन चाहिँ एक्सपेक्टेड कन्ज्युम्सन अथवा पर्मानेन्ट कन्ज्युम्सनभन्दा कम हुने भयो। सो यही कुरा चाहिँ अब तपाईँको फेरि लेख्नेछु है हामी, यसलाई म मेटाइहालौँ। If transitory consumption, CONSUMPTION, transitory consumption अथवा त्यसलाई सिम्बोलिकली लेख्ने हो भने CTT is greater than zero भयो भनेपछि actual consumption is greater than के हुने भयो? पर्मानेन्ट कन्ज्युम्सन हुने भयो। त्यस्तै तपाईँको transitory consumption less than zero भयो भनेपछि then, यहाँ then हो है, then actual consumption is less than permanent consumption हुने भयो है। त्यस्तै तपाईँको जुन ट्रान्जिटरी कन्ज्युम्सन हुन्छ त्यो इक्वल टु जिरो भयो, त्यस्तो केही भएन भनेपछि तपाईँको एक्चुअल कन्ज्युम्सन र पर्मानेन्ट कन्ज्युम्सन चाहिँ बराबर हुने भयो भन्ने कुरा भयो। र यसलाई चाहिँ ट्रान्जिटरी यो यसरी चाहिँ तपाईँको यो ट्रान्जिटरी इन्कम, ट्रान्जिटरी कन्ज्युम्सन, त्यस्तै तपाईँको पर्मानेन्ट इन्कम, पर्मानेन्ट कन्ज्युम्सन, यिनीहरूको एकअर्कासँग रिलेसन के हुन्छ भन्ने कुरा चाहिँ भयो है। अनि यो जुन मिल्टन फ्राइडम्यानले चाहिँ के आर्ग्यु गरेका छन् भनेपछि अरू तपाईँको एब्सोल्युट इन्कम हाइपोथेसिस र रिलेटिभ इन्कम हाइपोथेसिसमा भने जस्तै इन the short run कुनै पनि एउटा कन्ज्युमरको चाहिँ जुन कन्ज्युम्सन हुन्छ त्यो चाहिँ तपाईँको इन्कमसँग पोजिटिभ हुन्छ तर नन प्रोपोर्सनल हुन्छ। जुन प्रोपोर्सनमा इन्कम बढ्यो त्यो प्रोपोर्सनमा खर्च बढ्दैन, तर लङ टर्ममा लामो समयमा चाहिँ तपाईँको एउटा कुनै कन्ज्युमरको, इन्डिभिजुअलको, हाउस होल्डको खर्च अथवा तपाईँको यो खर्च र आम्दानीको रिलेसन अथवा कन्ज्युम्सन र इन्कमको रिलेसन चाहिँ पोजिटिभ र प्रोपोर्सनल हुन्छ। जुन रेसियोमा चाहिँ तपाईँको आम्दानी बढ्यो त्यो रेसियोमा खर्च बढ्छ भन्ने कुरा चाहिँ गरेको छ। यो के कारणले भन्दा यही ट्रान्जिटरी इन्कम र ट्रान्जिटरी कन्ज्युम्सन यिनीहरूका कारणले छोटो समयमा चाहिँ ट्रान्जिटरी इन्कम अथवा ट्रान्जिटरी कन्ज्युम्सन हुन सक्छन्, यी कारणले चाहिँ तपाईँको नन प्रोपोर्सनल हुने सम्भावना रहन्छ। तर लामो समयमा यो ट्रान्जिटरी इन्कम र ट्रान्जिटरी कन्ज्युम्सन एकअर्कासँग चाहिँ क्यान्सल आउट हुने भयो र तपाईँको त्यो पर्मानेन्ट इन्कमले नै पर्मानेन्ट कन्ज्युम्सनलाई चाहिँ डिटरमाइन गर्ने हुनाले लामो समयमा चाहिँ तपाईँको प्रोपोर्सनल हुन्छ भन्ने कुरा चाहिँ गरेको छ है।
सो यही कुरालाई this hypothesis shows that, this भनेको permanent income hypothesis shows that though the consumption expenditure depend on permanent or expected income in the short run, there is positive but non-proportional relationship, positive but non-proportional relationship between income and consumption, between income and consumption, but in the long run, तर तपाईको लामो समयमा, but in the long run income र कन्ज्युम्सन चाहिँ पोजिटिभ हुन्छन्, सँगसँगै चाहिँ प्रोपोर्सनल हुन्छन् भन्ने कुरा चाहिँ गरेको छ। र यो कुरा एक्सप्लेन गर्नको लागि दुई तिनवटा चाहिँ तपाईँको यसका चाहिँ एजुम्सनहरू छन् यो पर्मानेन्ट इन्कम हाइपोथेसिसका। ती एजुम्सन भनेका के हुन् भने कुनै पनि एउटा कन्ज्युमरको जुन यो पर्मानेन्ट इन्कम र ट्रान्जिटरी इन्कम बिचको चाहिँ केही पनि सम्बन्ध हुँदैन। तपाईँको एउटा कम हुँदा अर्को बढी हुने, अर्को बढी हुँदा अर्को कम हुने, त्यस्तो कुनै पनि सम्बन्ध हुँदैन भनेको कोभेरेन्स जिरो हुन्छ। त्यस्तै तपाईँको एउटा कुनै पनि कन्ज्युमरको चाहिँ पर्मानेन्ट कन्ज्युम्सन र टेम्पोररी कन्ज्युम्सन पनि एकअर्कासँग सम्बन्धित हुँदैनन्, तपाईँको ती पनि त्यो बिचको कोभेरेन्स पनि जिरो हुन्छ भन्ने कुरा गरेको छ। त्यस्तै तपाईँको कुनै पनि कन्ज्युमरको चाहिँ टेम्पोररी इन्कम र टेम्पोररी कन्ज्युम्सन बिच पनि कुनै पनि सम्बन्ध हुँदैन, ट्रान्जिटरी इन्कम र ट्रान्जिटरी कन्ज्युम्सन बिच पनि कुनै सम्बन्ध हुँदैन भन्ने कुरा एज्युम गरेका छन्। र त्यो एजुम्सनको बेसिसमा चाहिँ के हामीले कन्क्लुजन गर्न निकाल्न सक्छौँ भने त्यसो भए यी तिनवटा हामीले एजुम्सन गरिसकेपछि पर्मानेन्ट इन्कम र पर्मानेन्ट कन्ज्युम्सन मात्र रिलेसन हुने भयो र अरू बिचमा चाहिँ रिलेसन हुँदैन भन्ने कुरा भयो। So in order to explain this, Friedman make some basic assumption which are एउटा THERE, there is no CORRELATION, no correlation between permanent income and transitory income, permanent income or and transitory income, TRANSITORY, transitory income। तपाईँको ट्रान्जिटरी इन्कम र पर्मानेन्ट इन्कम बिचमा कुनै रिलेसन हुँदैन। त्यो भन्नु मतलब symbolically covariance between permanent income भनेको YTP, त्यस्तै तपाईँको ट्रान्जिटरी इन्कम भनेको YTT is equal to zero हुने भयो अथवा नो कोरिलेसन है, यसलाई इक्वेसन मानिराख्नु परेन। त्यस्तै तपाईँको एउटा टेम्पोररी कन्ज्युम्सन र पर्मानेन्ट कन्ज्युम्सन बिच पनि कुनै रिलेसन हुने भएन। There is no CORRELATION, no correlation between permanent consumption, permanent CONSUMPTION consumption, यसलाई symbolically CT, permanent consumption CTP and temporary consumption, temporary अथवा ट्रान्जिटरी भन्दा भयो, टेम्पोररी कन्ज्युम्सन त्यो भनेको CTT। अनि यसलाई सिम्बोलिकली लेख्दाखेरि that is covariance between CTP permanent consumption and transitory consumption CTT is equal to zero हुने भयो होइन। अनि अब हामीले चारवटा कुरा गरेका थियौँ नि त, एउटा तपाईँको पर्मानेन्ट इन्कम, त्यस्तै तपाईँको पर्मानेन्ट के अरे ट्रान्जिटरी इन्कम, त्यस्तै पर्मानेन्ट कन्ज्युम्सन, अनि अर्को तपाईँको पर्मानेन्ट के अरे टेम्पोररी कन्ज्युम्सन है। चारवटा, एउटा permanent income, transitory income, permanent consumption, transitory consumption, दुईटा। अनि अर्को रिलेसन हेर्नुहोस् त तपाईँको, अर्को भनेको चाहिँ तपाईँको there is no correlation, there is no correlation between transitory income and transitory consumption। त्यो भनेको That is symbolically लेख्ने हो भने that is covariance between transitory income र transitory consumption is equal to पनि जिरो हुने भयो। सो हेर्नुहोस् त, हामीले यो तिनटामा वाइटी यो बिचमा पनि नो रिलेसन, यो बिचमा पनि नो रिलेसन, त्यस्तै तपाईँको यो सिटिपी र सिटिटी यो बिचमा पनि नो रिलेसन, त्यस्तै तपाईँको यो बिचमा यो दुईटा बिचमा पनि यो दुईटा बिचमा पनि नो रिलेसन। भनेपछि अब रिलेसन त कहाँ मात्र भयो? यो दुईटामा मात्र रिलेसन भयो। यो कलर म अर्कोमा देखाउँछु है। सो रिलेसन त यो कसमा मात्र भयो? यो दुईटा, यो दुई, कस्तो कलर नदेखिने, यो दुईटा मात्र रिलेसन भयो होइन, यो दुईटा मात्र रिलेसन भयो भनेको पर्मानेन्ट इन्कम र पर्मानेन्ट कन्ज्युम्सन। यो सिम्बोलिकली हेर्दाखेरि यो दुईटा बिच पनि नो रिलेसन, यो दुईटा बिचमा पनि नो रिलेसन, यो दुईटा बिचमा पनि नो रिलेसन हुँदाखेरि पर्मानेन्ट इन्कम र पर्मानेन्ट कन्ज्युम्सनको बिचमा मात्र रिलेसन भयो भन्ने कुरा चाहिँ देखाउँछ के। सो यही कुरालाई चाहिँ अब हामी फेरि लेख्छौँ है। So this means only permanent income अथवा YTP and permanent consumption CTP are related. So तपाईँको जब चाहिँ तपाईँको एक्चुअल इन्कम चाहिँ बढ्छ त्यति बेला मात्र तपाईँको कन्ज्युम्सन बढ्छ भन्ने कुरा हो। अनि तपाईँको यो ट्रान्जिटरी इन्कमको कारणले चाहिँ कहिलेकाहीँ इन्कम बढ्दाखेरि त्यसको कारणले चाहिँ कन्ज्युम्सन बढिहाल्दैन, सेम प्रोपोर्सनमा बढ्दैन भन्ने कुरा गरेको छ। अनि घट्दाखेरि पनि त्यस्तै ट्रान्जिटरी इन्कम केही गरेर घट्यो भने पनि तपाईँको एउटा कुनै कन्ज्युमरको अथवा इन्डिभिजुअलको चाहिँ पर्मानेन्ट इन्कम जुन हुन्छ, के अरे पर्मानेन्ट कन्ज्युम्सन जुन हुन्छ त्यो चाहिँ घट्दैन। तपाईँको आज मैले पुरा एकदम लक्की ड्र भयो भन्दैमा लक्की ड्रबाट मैले एक 10-15 लाख चाहिँ बढ्यो भन्दैमा म एकदमै खर्च गरिहाल्दैन, अथवा मेरो चाहिँ केही गरेर लस भयो, सेयरमा लस भयो भने म खानापिना नै छोड्दैन, खर्च घट्दैन, आफूले गर्ने खानपिन अथवा लगाउने बेसिक कुराहरू अथवा एउटा जुन आफूले एक्सपेक्ट गरेको खर्च हुन्छ त्यो खर्च चाहिँ घट्दैन। त्यो हुँदाखेरि इन सर्ट रन तपाईँको इन्कम र कन्ज्युम्सनको relation positive but non proportional हुने कारण चाहिँ त्यो हो है। So when the actual income increases due to transitory income भनेको जस्तो सेयरमा एकदमै प्रफिट भएर हुनसक्छ अथवा तपाईँको लकी ड्र परेर हुनसक्छ। यदि कुनै पनि व्यक्तिको एक्चुअल इन्कम ट्रान्जिटरी इन्कमको भाव कारणले बढ्यो भने consumption does not increase at the proportion because consumption is not determined by transitory income. किन भन्दा कुनै पनि व्यक्तिको पर्मानेन्ट कन्ज्युम्सन अथवा त्यो भनेको सिटिपी, अघि हामीले भने जस्तै सिटिपी चाहिँ तपाईँको र वाइटिटी को कोभेरियन्स चाहिँ जिरो हुन्छ भनेर भनेको थियो नि, यहाँ आएर यो युज हुन्छ के। भन्नुको मतलब तपाईँको त्यो वाइटिटी ट्रान्जिटरी इन्कमले चाहिँ त्यसलाई इम्प्याक्ट गर्दैन। भन्नुको मतलब when the actual income increases due to transitory income, the consumption does not increase at the proportion because consumption is not determined by transitory income. केले डिटरमाइन हुन्छ? पर्मानेन्ट इन्कमले डिटरमाइन हुन्छ। सिमिलरली तपाईँको consumption expenditure, similarly, consumption expenditure does not decline at the proportion of income when actual income falls due to negative transitory income. केही गरेर चाहिँ ट्रान्जिटरी इन्कम नेगेटिभ भयो, केही गरेर चाहिँ आफूलाई घाटा भयो, मैले चाहिँ आउने वर्षमा चाहिँ मैले मेरो 10 लाख आम्दानी होला भन्ने सोचेको थिएँ, मेरो त जागिरै छुट्यो, अब नहुन सक्छ नि त, इन्कम त घट्यो, तर पनि त्यस्तो अवस्थामा पनि एक्सपेन्डिचर चाहिँ घट्दैन, किन यति बेला पनि ट्रान्जिटरी इन्कमले चाहिँ कुनै पनि एउटा व्यक्तिको कन्ज्युम्सन एक्सपेन्डिचर डिटरमाइन गर्दैन, डिक्लाइन हुँदैन, त्यो कारणले भन्ने कुरा भयो है। तर तपाईँको लङ रनमा, however in the long run positive and negative component of transitory income and consumption are cancelled out itself. तपाईँको एउटा जुन ट्रान्जिटरी इन्कम र ट्रान्जिटरी कन्ज्युम्सन घट्ने बढ्ने अथवा तपाईँको कन्ज्युम्सन पनि घट्ने बढ्ने यी यस्ता कम्पोनेन्टहरू हुन्छन् जो माइनस प्लस माइनस प्लस भइरहेका हुन्छन्, ती एक आपसमा क्यान्सल आउट हुन्छन् र तपाईँको पर्मानेन्ट कन्ज्युम्सन र पर्मानेन्ट इन्कम मात्र बाँकी रहन्छन्।
And only the permanent income र permanent consumption are there, which makes the long run consumption function positive and proportional भन्ने कुरा भयो है। यही भनेको चाहिँ तपाईँको रेकन्सिलिएसन पनि हो। यो भनेको रिकन्सिलिएसन पनि हो है। यो भनेको तपाईँको रिकन्सिलिएसन पनि हो। रिकन्सिलिएसन कसरी हुन्छ पर्मानेन्ट इन्कम हाइपोथेसिसमा एउटा लङ टर्म र सर्ट टर्ममा भन्दा, लङ टर्ममा गएर पोजिटिभ र negative component of transitory income र ट्रान्जिटरी कन्ज्युम्सन एक आपसमा काटिन्छन्, क्यान्सल आउट हुन्छन् र लङ टर्ममा पर्मानेन्ट इन्कम र पर्मानेन्ट कन्ज्युम्सन मात्र बाँकी रहन्छन्। त्यसो कारणले लङ टर्ममा इन्कम र कन्ज्युम्सनको रिलेसनसिप पोजिटिभ र प्रोपोर्सनल हुन्छ भन्ने कुरा चाहिँ गरेको छ। र यसलाई पनि अब तपाईँको फिगरमा चाहिँ देखाउन खोज्यो भनेपछि देखाउन चाहिँ सकिन्छ है फिगरमा। सो ल जस्तो यसमा यतातिर कन्ज्युम्सन भयो अनि यो चाहिँ तपाईँको यतातिर चाहिँ इन्कम भयो है, यतातिर चाहिँ कन्ज्युम्सन CONSUMPTION, यतातिर कन्ज्युम्सन, यतातिर इन्कम भयो, यतातिर इन्कम वाइटी भयो। अनि सर्ट रनमा चाहिँ तपाईँको सर्ट रन कन्ज्युम्सन फङ्सन कुनै इन्डिभिजुअलको यस्तो हुनसक्छ। अनि short run consumption function, short run consumption function zero हुनसक्छ यो। अब तपाईँको कुनै व्यक्तिको चाहिँ सर्ट रनमा चाहिँ ट्रान्जिटरी इन्कम घट्यो भने पनि तपाईँको जुन कन्ज्युम्सन हुन्छ यसरी घटिरहेको हुन्छ, यसरी घटिरहेको हुन्छ भन्ने कुरा हो। अनि अथवा बढ्यो भनेपछि पनि यसरी बढिरहेको हुन्छ, एउटा स्मुथ आउट भइरहेको हुन्छ भन्ने कुरा हो। अनि लामो समयमा जब मान्छेको चाहिँ आम्दानी चाहिँ एकदमै बढी भएको हुन्छ, which takes, अब जस्तो सुरुमा चाहिँ इकोनोमी चाहिँ यहाँनिर वाइ जिरोमा छ भनेर मानौँ, इन्कम चाहिँ ओवाई जिरो छ भने त्यति बेला त्यो एउटा इन्डिभिजुअलको खर्च चाहिँ ई जिरो why zero भइरहेको हुन्छ भन्ने कुरा हो। अनि लामो समयमा which takes a lot of time, त्यति बेला चाहिँ तपाईँको सोसाइटीको स्ट्यान्डर्ड नै बढिसकेको हुन्छ। ती कुराहरू सबै कुराहरूका कारणले सर्ट रन कन्ज्युम्सन फङ्सन नै सिफ्ट भएको हुन्छ र त्यति बेला इन्कम चाहिँ एउटा इन्डिभिजुअलको चाहिँ ओवाई वान हुनसक्छ। यति बेला चाहिँ खर्च ई वान why one भइरहेको हुन्छ। यो सर्ट रनको कुराहरू मात्र भयो, सर्ट रनमा नन प्रोपोर्सनल हुन्छ भन्ने कुरा भयो। तर नन के अरे लङ रनमा चाहिँ कुनै पनि एउटा इन्डिभिजुअलको कन्ज्युम्सन लाइन चाहिँ यस्तो हुन्छ, लङ रन कन्ज्युम्सन फङ्सन चाहिँ यस्तो हुन्छ, स्मुथ आउट हुन्छ। यसमा चाहिँ तपाईँको यो जुन कन्ज्युम्सन फङ्सन छ यसलाई चाहिँ केले डिटरमाइन गरिरहेको हुन्छ, एक्सपेक्टेड अथवा पर्मानेन्ट इन्कमले चाहिँ तपाईँको डिटरमाइन गरिरहेको हुन्छ। यो फिगरको नाम reconciliation, LIATION, reconciliation of short run and long run consumption function, FUNCTION consumption function using permanent income hypothesis भनेर यो फिगरको नाम लेख्न सक्नुहुन्छ। यो के कारणले हुन्छ भनेपछि तपाईँको टेम्पोररी इन्कम र कन्ज्युम्सनका जुन कम्पोनेन्ट हुन्छन् ती एक आपसमा काटिने र त्यो कारणले चाहिँ लङ रनमा पर्मानेन्ट इन्कम र पर्मानेन्ट कन्ज्युम्सनका कम्पोनेन्ट मात्र बाँकी रहने कारणले पोजिटिभ र प्रोपोर्सनल हुन्छन् अथवा यो जुन लङ रन कन्ज्युम्सन फङ्सनको लाइन छ त्यो फलो हुन्छ भन्ने कुरा चाहिँ भयो। सो यसरी चाहिँ हामीले पर्मानेन्ट इन्कम हाइपोथेसिसको बारेमा पनि कुरा गऱ्यौँ। अब आउने भिडियोमा चाहिँ लाइफ साइकल इन्कम हाइपोथेसिसको बारेमा चाहिँ कुरा गर्नेछु। सो त्यति बेलासम्मको लागि thank you so much. मेरो भिडियो चाहिँ हेरिराख्नुहोला, साथीहरूलाई यसो सेयर गर्न पनि भयो है। Thank you so much, bye bye.